नमस्कार छ। फेरि हामी हाम्रो यो रजरकै जहाँ कि भाटभटेनीको होटेल कृषकले चाहिँ नेपाल आदर्श एग्रोको सहकार्यमा यहाँ चाहिँ अहिले यो 3 वर्ष पुगेर चौथो वर्षमा हिँड्दैछ यो बिरुवा। यो बिरुवा अहिले अब हाम्रो साउनमा दिएका थियौँ, भदौमा जसो प्लान्टेसन गरेको बिरुवा थियो र हाम्रो अहिले 3 वर्ष भदौमा कटेर अगाडि बढिसकेको छ। र यो बिरुवाहरू चाहिँ अलिकति नराम्रो टाइपको पनि देखिरहेको छ, किनभने हाम्रो यो हाइवे एकदम नजिक छ, बुटोल नारायणघाटको हाइवे। त्यसले गर्दाखेरि यहाँ चाहिँ हामीले पर्याप्त मात्रामा मलजल पनि गरेका छौँ, धेरै लगानी गरिसकेका छौँ यो बगानमा। नेपाल आदर्श एग्रोले आफै कर्मचारी खोजेर यहाँ चाहिँ यसरी मलजल गरेर अघिल्लो वर्ष हामीले यो मलजल व्यवस्थापनको जिम्मेवारी आफै लिएका थियौँ स्वयं। यहाँको सरहरू विदेशतिर जानुभएकोले यस्तो मिठो दाना, राम्रो दाना देख्न सक्नुहुन्छ, सुन कागती एकको फलेको छ। र अब यसलाई चाहिँ हामीले पेस्टहरू लगाउनको लागि यहाँ आएका छौँ कृषकलाई यो वर्षको पनि सिकाउनको लागि। र कृषकले अब पेस्ट टेस्ट लगाइसकेपछि यो सुकेको खरहरू ल्याएर राख्नुभएको छ। हाम्रो सुझावअनुसार चाहिँ उहाँले यो अब 5 वर्ष अर्को वर्षदेखि हामीले फुलहरू राखेर यसमा चाहिँ उत्पादन लिन सक्छौँ। यो अलिक बढी धुलोले त्यो बाटो बन्दै थियो, धेरै 8, 6, 7 वर्षै त्यो बाटो बन्न टाइम लाग्यो क्या। त्यो भएर यो बगानमा प्रत्यक्ष धुलोको असर परेको कारणले गर्दाखेरि अलिकति धेरै हरियो देखिएको छैन। यसले चाहिँ राम्रो तरिकाले मलजल लिएर ग्रोथ हुन पाएको छैन, तर पनि थोरै थोरै फलिरहेको छ। अब यसमा चाहिँ हामीले एनपिकेको झोलहरू साथसाथै अब यो मल्चिङ प्रविधिबाट मल्चिङ अनि हड्डीको धुलो, अर्ग्यानिक फर्टिलाइजर, ओभिफर्टको फर्टिलाइजर हामीले अब यहाँ प्रयोग गराउँदैछौँ कृषकलाई। र अब हाम्रो विशेष गरेर देख्न सक्नुहुन्छ किसानले हेर्नुपर्ने यो 2-4 वर्ष यसरी आउन सक्छ कि यो 3 पाते टाइफिलेटको तलबाट रुट स्टकबाट यो फालिहाल्नुपर्छ कि सानैमा। यो चाहिँ विशेष ध्यान दिनु होला। यहाँ चाहिँ 200 बोट 10 कट्ठा क्षेत्रफलमा 210 220 पछि रिप्लेसमेन्ट थप्दाखेरि केही बिरुवाहरू थपिएको छ, नजिक पनि भएको छ। अलिकति रिप्लेसमेन्ट पायो भन्दैमा अलिकति नजिक पनि लगाउनु भएको छ। देख्न सक्नुहुन्छ यत्तिको दानाहरू सुन कागती एक है, यत्तिको दानाहरू फलेको देख्न सक्छौँ। अब हामीले यसलाई पेस्ट गरेर यसको हाँगाहरू चाहिँ 30% हाँगाहरू, जोल्टेको हाँगाहरू साथसाथै चोर हाँगाहरू चाहिँ यसबाट निकाल्नेछौँ र यसमा बोडो पेस्ट बनाउँछौँ। र फेदमा पनि बोडो मिक्सरको 5 लिटर घोल हालिसकेपछि 1-2 दिनमा त्यहाँ चाहिँ एनपिकेसँग 5 लिटर सफा पानीमा एनपिके राखेर सिँचाइ गर्छौँ। र यसको भित्रको तहमा चाहिँ हामी अर्ग्यानिक मल, यो अभिफर्टको मल, किनकि 16वटा तत्त्व मिलेर बनेको मल चाहिँ हामीले यहाँ दिन्छौँ। तर यहाँ बिचमा चाहिँ यहाँ यसको फेदमा चाहिँ गाई भैँसीको मल हाल्नु हुँदैन, यसको जरा देखाएर यहाँ औषधि हाल्नु पऱ्यो। कपर अक्सिक्लोराइड 5 लिटर घोल, 5 लिटर फेरि एनपिके यो सुकिसकेपछि 5 लिटर सफा पानीमा एनपिके दिनु पऱ्यो। र अब पोहोर साल हामीले यहाँसम्म खनेको थियौँ भने अब यहाँसम्म यहाँबाट दिन्छौँ। ठिक यसको 1 फुट चट्ट खनेर 2 ढाकर गाई भैँसीको मल दिन्छौँ 5 वर्षसम्म। अब 5 वर्षसम्म दिन्छौँ। अब 2 वर्ष हामीले मलजल गर्नु छ बास। 5 वर्षसम्म हामीले खनेर मलजल गर्ने हो। त्यसपछि त यो माटो अब यहाँ मल्चिङ गरेका हुन्छौँ, यो कमलो हुन्छ, यसलाई चाहिने मात्रा हामी माथि माथिबाट पनि प्लस गरेर मल्चिङ गरेर सिँचाइ गर्नुपर्ने हुन्छ। अब हिउँदमा 15-20 दिनको फरकमा 20-25 लिटर थोरैमा पनि पानीमा अझ एनपिकेको मात्रा राखेर सिँचाइ गर्दा राम्रो हुन्छ। ल, हामीले खेती गराउन थालेको अब 14-15 वर्ष भयो। यो बगान चाहिँ अलिकति कमजोर थियो, किनभने यो धुलोले गर्दा बाटोको धुलो सबै पातमा आएर जम्ने, यो बिरुवाहरू त मर्छ कि भन्ने एकदमै भएको भएर हामीले यो बचाएको कृषकसँग हामीले नै यसको मलजल गर्ने विधि यसमा लगभग हामीले 200 लगभग 20-25 बोटमा चाहिँ लगभग 2 लाख रुपियाँमा कर्मचारी मलदेखि सबै कुराको बन्दोबस्त गरेर हामीले यो जिम्मेवारी ल्याएको थियौँ। र अहिले एकदमै स्ट्रङ छ है, फेरि प्लान्टहरू एकदम मजबुत मजबुत भएको छ। पहिला फेद बढाउने हो क्या, एकैचोटि उत्पादन फल्न त यो 6 महिनामै फल्छ नि कलमी गरेको, तर उत्पादनमा हामी ध्यान दिनको लागि नि 5 वर्ष वयस्क हुनुपर्छ कि यो बच्चै छ अझै पनि है, यो बच्चै हो, हेर्दाखेरि ठुलो देखिन्छ। अब तल 3 पाते जित्न दिनुभयो भने बोटहरू मर्ने खतरा हुन्छ है। तपाईँहरूले यसो सुकेको हाँगाहरूलाई हटाइहाल्नु पर्ने हुन्छ। यो हाँगालाई हामीले यहीँबाट हटाउनु पर्ने हुन्छ सटाएर। यसरी बिचबाट कटिङ गऱ्यो भने फेरि यसबाट इन्फेक्सन अर्को बोटमा सरुवा भएर जान्छ। त्यसैले हामीले यहीँबाट आराको माध्यमबाट यसलाई सिकेचल त भेट्दैन, अनि पेस्ट लगाउनु पऱ्यो। अनि यो 3 पाते टाइफोइडको यो एकदम ठुल्ठुलो काँडा आउँछ, यसलाई पनि फालिहाल्नु पर्ने हुन्छ। अब यहाँको सरहरू विदेश हुनुहुन्छ, बेला मौकामा आएर मैले यो निरीक्षण गर्नुपर्ने हुन्छ। अब यहाँको कर्मचारीहरू पनि हुनुहुन्छ, हुन चाहिँ उहाँहरूले चाहिँ बेला मौकामा अराउनको लागि हामीले वर्षमा एकचोटि यो गाइडलाइन गरिदिएर विशेष वर्षमा चाहिँ मलजल प्राप्त मात्रामा गर्नुपर्छ कि एकचोटि। ल देख्न सक्नुहुन्छ तपाईँहरूलाई पनि। ल यसरी खेती गराउन मन छ भने नेपाल आदर्श एग्रोलाई सम्पर्क गर्नुहोला। हेर्नुहोस् खरहरू चट्टा राखिएको छ। अब यहाँ घोल कपर अक्सिक्लोराइडको घोल हालिन्छ, एनपिके हालिन्छ, अर्ग्यानिक फर्टिलाइजर हालिन्छ 5 किलो। त्यसपछि बिरुवाको यो यहाँ जहाँ पुगेको छ नि यो हाँगाहरू, त्यसको मुनिबाट सर पहिला यहाँसम्म पुगेको थियो, देख्न सक्नुहुन्छ। अब यहाँसम्म पुगिसक्यो क्या यसको बर्डहरू, लास्ट बर्ड। त्यसको मुनि चाहिँ मल दिँदै दिँदै जानुपर्ने हुन्छ। अब फेदबाट चाहिँ हामीले गाई भैँसीको मल किन प्रयोग गर्न हुन्न भने ढुसी लाग्छ क्या बढी कागतीमा है, त्यो भएर त्यसलाई चाहिँ एकदम सतर्क रहनुपर्ने हुन्छ। फेदमा मल हाल्दाखेरि चाहिँ अब प्युरिफाई गरेको भनौँ न, प्रशोधन गरेको, डिकम्पोजर गरेको मलहरू चाहिँ कृषकले प्रयोग गर्न सक्नुहुनेछ। मलजलको लागि त अब हामीले अर्को साल मल हाल्नु छ, यसलाई एक ढाका दुई ढाका हाल्नु पऱ्यो होइन, 5 वर्षसम्म दुई दुई ढाका हाल्नै पऱ्यो। सुरुमा खाल्टो खन्दै अब तलको माटो माथि, माथिको तल गराएर एक एक ढाका मलसँग टक्क मलजल गर्नु पऱ्यो। त्यो भएर हामीले आत्तिन चाहिँ हुँदैन, बिस्तारै जानुपर्छ। राम्रो उत्पादन हुन्छ, यहाँ राम्रो लक्ष्य राखिएको छ, राम्रो उत्पादन हुन्छ। किनकि अहिले बाटोमा पिच पनि भइसकेको छ, नर्मल धेरै काम 90% काम सकिसकेको छ। यो हाम्रो क्षेत्रमा चाहिँ त्यस्तो धुलो उडेको छैन, यहाँ बस्नै नसकिने थियो पहिला, यति यो समयमा यति धुलो उड्थ्यो, पुरै पातमा छपक्कै बस्थ्यो। अब यो नुहाएर पनि साध्दैन है, कृषक अलि बाहिर हुनुहुन्थ्यो। ल तपाईँहरूलाई पनि यसरी देख्न सक्नुहुन्छ। यो बढाउनु पऱ्यो क्या, फेदको मेन भूमिका हुन्छ है। यसले माथि खाना ट्रान्सफर गर्नेदेखि अब झोल्टेको हाँगाहरू पुरै कटिङ गरेर यहाँ चाहिँ पुरै तपाईँको धेरै मेहनत छ। वर्षमा एकचोटि मेहनत त गर्नु पऱ्यो नि त। त्यसै अब एउटा बोटबाट 8-10 हजार रुपियाँ कागती फलाएर कमाउन अब विदेशै गए पनि त अनि गाह्रो छ नि। त्यही भएर नेपालमै श्रम गरौँ, स्वरोजगार बनाऊँ, हाम्रो उद्देश्य त्यही हो। बाँझो रहेको जमिनलाई अब धान खेती मकै खेती हुने ठाउँमा मकै खेती धान खेती लगाउँ। अब आफू विदेश छु, अब यहाँ जमिन बाँझो भयो भन्नुहुन्छ भने अब यसरी कागती अम्बाहरू, अब यो एउटा ग्यापमा चाहिँ बिचमा अम्बा लगाएर कागती लगाएर यता 6 मिटर उतातिर चाहिँ हजुरको 5 मिटर गरायो भने पनि अझै राम्रो हुन्छ। किनभने अम्बाको पातहरूमा न्युट्रिसनहरू बढी हुन्छ, त्यही झर्छ, त्यही मल हुन्छ। हामी इन्टरक्रपलाई पनि अँगाल्न सुझाव दिन्छौँ कृषकहरूलाई। यो बाह्रै मासे हो, फल्ने फुल्ने हुन्छ, तर अहिले झपक्क देखेको छैन नि त। भर्खरै बाटो लगभग धेरै भएकै छैन, 3-4 महिना भयो यो अहिले पिच भएको। त्यसैले लगभग हामीले बिरुवा लगाएदेखि त यहाँ धेरै गाह्रो भयो, यो धुलोहरू टाँसिएर है यो डेभलप हुन पनि धेरै गाह्रो भयो। यसरी फली पनि रहेको छ, फुली पनि रहेको छ होइन। बाह्र मासै फल्ने जात हो सुन कागती। एक लगाउनुपर्छ तराई 50 मिटर उचाइदेखि हामीले 600-800सम्म बढी गर्मी टेम्परेचर हुने ठाउँमा सुन कागती एक लगाउनुपर्छ। यसरी 3 पाते टाइफ्लेटमा जोडेको प्लान्टहरू लगाउनुपर्छ। यो तलको देख्न सक्नुहुन्छ, यो रुट स्टकको 3 पाते टाइफ्लेट हो। यो चाहिँ हाम्रो चिसो पनि बढी सहन सक्ने, तातो पनि बढी सहन सक्ने भेराइटी हो क्या। यो सिट्रसकै 250 भन्दा बढी भेराइटीमा सबैभन्दा स्ट्रङ प्लान्टको रूपमा चाहिँ यसलाई हामीले सिडिङ प्लान्टै हो। धेरैले भन्नुहुन्छ कलमी बिरुवा छिटो मर्छ, मर्छ नि। तपाईँको वयस्क समय नभइकन उत्पादन लिन थालेपछि बोटहरू के हुन्छ, कमजोर हुन्छ, रोगी हुन्छ। यो कुरामा त धेरै ध्यान दिनुपर्ने हुन्छ के। हामी कृषक छौँ, फल्ने बित्तिकै फुल फाल्नको लागि पाप धर्म सोचेर बस्नुभएको हुन्छ। कतिपय ठाउँहरूमा हामी जाँदाखेरि भयो तपाईँहरू आउनु हुँदैन, ए बल्ल फल्न लागिरहेको थियो, फलेको चिज पनि तपाईँहरूले फाल्ने भनेर कराउनुहुन्छ। त्यस्तो हुँदैन। हामी एउटा व्यावसायिक रूपमा खेती गरिसकेपछि यसलाई व्यावसायिक रूपमा चाहिँ डेभलप गरेर आम्दानी लिनतिर लाग्नुपर्छ, स्वरोजगार हुन लाग्नुपर्छ। पाप धर्म हेरेर हुँदैन, कर्म चाहिँ सफा हुनुपर्ने हुन्छ, मेहनत एकदम तगडा हुनुपर्ने हुन्छ। मेन परिश्रम, आफ्नो पसिनालाई चाहिँ खपत गरेर उत्पादन गरेर हामी स्वरोजगार बन्न सक्नुपर्छ। ल सबैलाई धन्यवाद छ। तपाईँहरूले भिडियो हेरेर साथ दिनु मात्रै भएन कि धेरै कृषकले अर्डर गरिदिइरहनु भएको छ, त्यसमा हामी खुसी छौँ। तपाईँहरूको अवसरलाई हामीले सेवाको रूपमा लिएर काम गर्दै आइरहेका छौँ। नेपाल आदर्श एग्रो बिरुवा बेच्ने मात्र काम गर्दैन। मान्छेले आज पेमेन्ट गर्यो भने भोलि ओहो बिरुवा चाहियो भन्ने हुन्छ। हल्लै हल्लाको भरमा कृषि हुँदैन। यसको पनि टाइम रुटिन हुन्छ, कति उमेरको बिरुवा लगाउँदा बेटर हुन्छ। यो हामीले 14-15 वर्षको अनुभव हामीले आफै पनि लगाएर मात्रै होइन कि यसमा अरू कृषकहरूलाई पनि हामीले हाम्रो अनुभवलाई साटासाट गरेर अगाडि बढिरहेका छौँ। र हाम्रो देख्न सक्नुहुन्छ यो त 12 महिना हो। आज हामी लगभग हजुरको यो माघको 2 गते, सरी अहिले मैले पुसको भनेको थिएँ, यो माघको 2 गते है आज यो फिल्ड भिजिटमा छौँ 2082 सालको। अब यसरी किसानले चाहिँ उत्पादन भएको उसलाई पनि निरीक्षण गरेर टिपेर बजारसम्म पुऱ्याउन सक्नु पऱ्यो। 2 रुपियाँ 3 रुपियाँ भए पनि एउटा दानालाई पर्छ नै है, जति लो बजार भए पनि 2 रुपियाँ 3 रुपियाँ पर्छ क्या एउटा दानालाई हामीले बजारसम्म लगेर बेच्दाखेरि। घरबाटै ग्राहकहरू पनि आएर लैजानुहुन्छ, तर हजुरहरू सम्पर्कमा बस्नुपर्ने हुन्छ। अब तपाईँहरूलाई पनि सुझाव सल्लाह गुणस्तरीय बिरुवाहरू फलफुलको नेपालको भूगोल अनुसारको कागती सुन्तला मात्रै होइन, हामी कतिपय फलफुलहरू ट्राई पनि गरिरहेका छौँ है कृषकलाई। जस्तै कागती खेती गर्ने कृषकलाई दुई चारवटा नयाँ भेराइटीको आँपहरू, लिचीहरू, त्यसै गरी अरू अरू नयाँ प्लान्ट सावर सुपहरू होइन, त्यस्तो पनि ट्राई गरिरहेका छौँ क्या। किनभने एउटै चिजमा मात्रै आत्मनिर्भर भएर त भएन, हामी सयौँ फलफुलमा आत्मनिर्भर हुन सक्नु पऱ्यो, सयौँ खेतीपातीमा आत्मनिर्भर हुन सक्नु पऱ्यो तरकारी बालीमा। अब यहाँ इन्टरक्रप 3 तले यसलाई चाहिँ अझै व्यवस्थित तरिकाले यहाँ कागती खेती मात्रै गर्छु भनेको हेतुले चाहिँ हामीले यो 4 बाई 4 मिटर दिएको थियौँ भने तपाईँहरूले इन्टरक्रपिङ 3 तले खेती अँगाल्ने हो भने 5 यो बिचको लाइन चाहिँ ग्याबिङ चाहिँ 5 मिटर, बिरुवा टु बिरुवा 6 मिटर, जस्तै कागती टु कागती 6, बिचमा चाहिँ कुनै एउटा प्लान्ट तपाईँले लिन सक्नुहुन्छ। अब पहाडी क्षेत्रमा हो 1200 मिटरभन्दा माथि टिमुरहरू राख्न सक्नुहुन्छ, जस्तै अब यहाँ अम्बाहरू राख्न सक्नुहुन्छ, बङ्गेर एप्पल बङ्गेरहरू राख्न सक्नुहुन्छ, जुन कि हामीले टप कटिङ गर्दा मिल्ने खालको प्लान्ट राख्नुपर्ने हुन्छ फ्रुटकै राख्दाखेरि भने। अब बिचमा साग सब्जी राखेर अब यति लगभग यहाँ तपाईँको 10 कट्ठा जमिनमा साग लगायो भने पनि एक सिजनमा यहाँ 2 लाख रुपियाँ कमाइन्छ क्या। तर हामीले गर्नु पऱ्यो, खट्न सक्नुपर्छ है। ल साथीहरू सबैलाई धन्यवाद छ नेपाल आदर्श एग्रोलाई माया गरेर भिडियो हेरिदिनु भएकोमा। तपाईँहरूकै साथ सहयोगले हामी तपाईँहरूलाई नै आत्मनिर्भर बनाउने अभियानमा छौँ। हस्त धन्यवाद, नमस्कार।